मलाई लाग्छ यो जति दुर्घटनाहरू भइरहेको छ त्यो ड्राइभरको कमी कमजोरीले हुन्छ। ड्राइभरले दारू खाएर गाडी चलाउने, त्यसले गर्दाखेरि यदि त्यो दुर्घटना ड्राइभरको कारणले भएको छ भने त्यो जिम्मेवारी सबै ड्राइभरले लिनुपर्छ र त्यसको जुन क्षतिपूर्तिहरू छ त्यो इन्सुरेन्स कम्पनीले नदिएर ड्राइभरहरूले स्वयं तिर्यो भने त्यो मलाई लाग्छ न्यूनीकरण हुन सक्छ।
यात्रुहरू पनि जुन गाडी भिड छ त्यसैमा चढ्ने यात्रुको एउटा समस्या। र अर्को के छ, सिटभन्दा बढी मान्छे हाल्नु चाहिँ पाए पैसा कसले कमाउन खोज्दैन। म पनि एउटा बिजनेसम्यान हो, पैसा कमाउन खोज्छु म पनि। यात्रुलाई त कन्डक्टरले हाल्न खोजेको हुन्छ, तर यात्रुले म यो सिटमा बस्दिनँ, यहाँ सिट छैन भन्न सक्नु पर्यो। उसले पनि एउटा चाहिँ नि समस्या त्यहाँनिर छ। र मादक पदार्थ अहिले के छ भने मादक पदार्थ सेवन गरेर यात्रा गर्दाखेरि धेरै एक्सिडेन्ट भएको पाइएको छ र नवलपरासीका विभिन्न घटनाहरू घटिरहेका छन्। कतिपय घटनाहरू धेरैजसो जति पनि घटना घटिएको छन् 100 के अरे 30% घटना के अरे घट्छ भने 25% घटना मादक पदार्थ सेवन गरेर भइरहेको देखिएको छ मलाई लाग्छ।
यसको न्यूनीकरणको लागि कस्तो हुन्छ भन्दाखेरि पहिला कुरा जस्तै जुन सवारी चालकहरू हुन्छन् उनीहरूले चाहिँ ट्राफिक रुल्सहरू नियमित रूपमा पालन गर्नुपर्ने हुन्छ, होइन? आफूले पनि सवारी साधनहरू चलाउँदाखेरि सतर्कता अपनाउनुपर्छ र चाहिँ बाटोघाटो काट्दाखेरि जुन मान्छेहरू हुन्छ उनीहरू आफू पनि सतर्कता अपनाउनु, सबैले सतर्कता अपनाए मात्रै न्यूनीकरण हुन्छ, होइन भन्दाखेरि हामी आफै लापरवाही गऱ्यो भने चाहिँ।
सर्वप्रथम त ट्राफिक प्रहरीहरूले पनि चालकहरूलाई दुर्घटना सम्बन्धीका रुल्सहरू, ट्राफिकका रुल्सहरू बताउनु पर्यो होइन, सिकाउनु पर्यो। त्यसपछि बाटो क्रस गर्दाखेरि हामी सर्वसाधारणले पनि नियमसँग र गाडीहरू हेरेर बाटो क्रस गर्नु पर्यो। त्यसपछि जनचेतना चाहिँ सबैमा हुनुपर्यो।
ट्राफिक रुल्स भनेको केही पनि छैन। सबै गाई गोरु भैँसी, अब गाडी सानो गाडी ठुलो गाडी अब बढी बिजी भयो। बाटो चाहिँ अब आजभन्दा 30 वर्ष पहिला बनेको बाटो पनि त्यही हो। अहिले त्यति बेला दिनमा 6वटा 7वटा गाडी हिँड्थ्यो, अहिले प्रत्येक सेकेन्डमा एउटा गाडी क्रस हुन्छ है। यातायातको चाप बढी भयो, बाटोको समस्या समाधान हुन सकेन, त्यति हो।